यो हो Filmy Party TV entertainment corner.
सायदै मन नपराउने भन्ने कोही हुनुहुन्न होला मेरो विचारमा। धेरै राम्रो भएको छ होइन, हेरिदिनुहोस् हलमा गएर सबैलाई हाम्रो अनुरोध छ र प्रतिक्रिया दिनुहोस्। तर अहिलेसम्म देखेको उसमा चाहिँ नराम्रो अथवा यस्तो भन्ने कहीँ देखेको छैन, सबजना रोएँ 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 भन्ने खालको मात्र प्रतिक्रिया चाहिँ एकदमै राम्रो भएको छ होइन। त्यसले गर्दाखेरि चाहिँ प्लिज सबैजना सपोर्ट गर्नुहोस्, हेर्नुहोस् एकचोटि, अनि त्यसपछि हामीलाई प्रतिक्रिया दिनुहोस्। त्यो हामीले अर्कोपल्ट हामी केही भन्नु पऱ्यो भने फेरि हामी त्यसलाई हेर्न सक्छौँ, ट्राई गर्न सक्छौँ। धन्यवाद।
अब चलचित्रका मुख्य नायक है, अहिलेको सबैको ढुकढुकी होइन, पुष्पल खड्का ज्यूलाई पनि यो सिनेमाको बारेमा चाहिँ जानकारी गराइदिनु को लागि।
अब अहिले नेपाली फिल्म इन्डस्ट्रीमा अब भिन्नै भिन्नै धारको चलचित्र बनिरहेको बेला हाम्रो टिमले पनि एउटा नेपाली मौलिक धार बोकेको चलचित्र जहाँ हाम्रो नेपाली कल्चर झल्कियोस्, नेपालीपन झल्कियोस्, नेपाली संस्कृति अगाडि देखियोस् भनेर यो टपिक्समा चाहिँ, यो कन्टेन्टमा चाहिँ हामीले छलफल गरेर जहाँ कहीँ दर्पण छाया 2 भनेर रेडी गऱ्यौँ। अब सबैलाई थाहा छ यो फागुन 27 गते रिलिज भइसकेको छ। दर्शकहरूको यो रियाक्सन पनि बुझ्यौँ हामीले। यतिखेर दर्शकहरूलाई कुन टेस्ट मनपर्छ, कुन धार मनपर्छ र के चिज गर्दा हाँस्छन्, के चिज गर्दा रुन्छन्, यो चिजहरू चाहिँ हामीले डिटेलमा बुझ्ने मौका पायौँ। किनभने यो टिमको चाहिँ एकदम सबैको फर्स्ट हो, प्रड्युसर अनि हामी आर्टिस्टहरू सबै, तुलसी सर मात्रै उहाँ आफैमा एउटा क्याप्टन, हाम्रो नेपाली इन्डस्ट्रीको लेजेन्ड हो। हाम्रो सबैको पहिलो प्रयास थियो, पहिलो ऊ थियो कि यो इन्डस्ट्रीलाई के दिन सक्छौँ, यो दिँदा के हुन्छ भनेर हामीले फिल गर्नु थियो। त्यो फिल हामीले एकदम राम्रोसँग गऱ्यौँ र कतिपय ठाउँमा दर्शकहरूको साथ राम्रोसँग पायौँ, कतिपय ठाउँमा दर्शकहरूको साथ सोचेको जस्तो पाएनौँ। किनकि यो जान्नु जरुरी छ, किनकि यो हाम्रो करियरको सुरुवात हो, हर कोहीको यो सबैको डेब्यू हो। यो चिजले पनि हामीलाई धेरै चिज सिकाएको छ। यो प्रोजेक्ट यसपछि के हुन्छ, राम्रो होला नहोला, यो त आउने दिनमा थाहा हुन्छ। र यसमा पनि अब पस्केका छौँ, कतिको साथ पाउँछ दर्शकको, यदि पाएन भने फेरि पनि हामी अर्को चलचित्र मार्फत सबै फर्कनेछौँ, आउनेछौँ। किनकि यो छोटो समयमा दर्शकहरूबाट होस्, यो माहौलमा होस्, धेरै चिज हामीले बुझ्न पायौँ। त्यसको लागि दर्शकहरूलाई धेरै धेरै धन्यवाद। अनि केही चिजले गर्दा हामीलाई डिस्टर्ब पनि भयो, जहाँ बन्द नेपालको परिस्थिति, बन्दको कारणले कतिपय ठाउँमा फेरि पानी पर्यो, अहिलेको टाइम त्यस्तै भयो। ठिकै छ, अब दर्शकहरूको साथ कति पाउँछौँ हेर्दैछ।
Thank you. अब हाम्रो नायिका सहारा कार्की परिचय सहित अनि सिनेमाको बारेमा।
हजुर, सबैभन्दा पहिला त सबैलाई नमस्ते। सिनेमाको बारेमा अहिले हामीले जतिले मिहिनेत गरेको छौँ, हामीले जति मिहिनेत लगाएको छौँ हरेक टिम मेम्बर्सले, I think त्यो राम्रो तरिकाले प्रेजेन्ट भएको छ। डेफिनेटली दर्शकहरू हुनुहुन्छ जसले मन पराएको हुनुहुन्छ र मन नपराएको पनि हुन्छ, तर I think हाम्रो कमजोरीले नै हाम्रो ताकत बनेको छ र हामी त्यहीँबाट सिक्न सकेको छौँ। हामी आफ्नो स्टेप्सहरू चाल्दै जुन सपोर्ट पाएको छौँ न्यू कमर्सहरूले, जुन तरिकाले माया पाएको छौँ अडियन्सबाट, त्यसको लागि धेरै धेरै धन्यवाद। र डेफिनेटली फिल्मले हजुरहरूलाई हेर्नु जान्नु होला र I don't think निराश पार्छ होला। एकचोटि गएर हेर्नुहोस्, इमोसनली हजुर कनेक्ट गर्नु सक्नुहुन्छ हरेक पात्रमा। सो होपफुली हजुर जान्नुहुन्छ र मन पराउनुहुन्छ होला भनेर।
ठिक छ, thank you so much. के अरे अब हाम्रो सिनेमाको अर्की नायिका हुनुहुन्छ श्रद्धा प्रसाई होइन, थोरै जानकारी गराइदिनुहोस् न।
हजुर, सबैजनालाई नमस्ते है। मेरो नाम चाहिँ नि श्रद्धा प्रसाई। फिल्ममा चाहिँ नि मेरो निशाको भूमिका निभाउँछु म। जस्तो पहिला पनि मैले धेरैचोटि भनिसकेको, हाम्रो फिल्ममा चाहिँ नि एउटा फुल परिवार गएर हेर्न मिल्ने फिल्म अभियसली होइन। यो फिल्ममा चाहिँ नि ठुलोले सानोलाई माया गरेको, सानोले ठुलोलाई माया गरेको सबै खालको इमोसन्सहरू छ होइन। जस्तो साराले भन्यो, हजुर सबैजना आफूलाई त्यो फिल्मभित्र देखिसिन्छ, आफ्नो लाइफमा जस्तो स्ट्रगल हुन्छ त्यो फिल्मभित्र देखिसिन्छ।
आउन
अब अभियसली हामी सबैजनाले मिहिनेत गरेकै छौँ होइन।
ल।
फिल्म पनि एकदम राम्रो बनेको छ होइन। हाम्रो लागि, हजुरहरू आफ्नो लागि एकचोटि गएर फिल्म हेरिदिनु होला, माया गरिदिनु होला। त्यही हो, thank you.
अब सिनेमाका अर्का नायक हुनुहुन्छ होइन, फिरोज तिमल सिन्हा, जहाँसम्म छु मैले गेस्टले भने है, मैले जानकारी गराइदिनु न।
Thank you. Well, दर्पण छाया 2 एउटा यस्तो मुभी बनेको छ होइन, जहाँनिर तपाईँले समाजलाई केही वर्ष अगाडि या केही वर्ष पछाडि जहिले पनि एउटा कुनै प्रिन्सिपलहरू हुन्छ जुन कहिले पनि चेन्ज हुँदैन।
त्यस्तो प्रिन्सिपलहरू बनेको छ जुन छोटो समयको लागि आउने अनि जाने एउटा फेसन, एउटा कपडा लुगा जस्तो होइन यो मुभी। यसमा जति पनि विचारहरू छ त्यो सायद अहिलेको युगलाई मात्र होइन, यस पछाडिको सयौँ वर्ष पछाडिको युगलाई पनि यदि मानव जाति रहिरहेको छौँ भने चाहिँ नि काम लाग्ने कुराहरू देखाइरहेको छौँ। यस कारणले गर्दाखेरि जहिले पनि क्लासको चिजहरू हुन्छ नि, त्यसलाई फैलिनलाई, एउटा फुलको सुगन्ध फैलिनलाई अलिकति टाइम लाग्छ।
हेलो,
योमा झ्वाट्ट फैलिने किसिमको त्यस्तो मसला कुराहरू देखाएको छैनौँ।
किन त्यो भन्नु
यसमा हामीले हाम्रो मूल्य, मान्यता, संस्कृति, एउटा सर्जकहरू जसले चाहिँ केही गरेर जानुहुन्छ उहाँहरूको चाहिँ त्यो कामलाई कसरी हामीले चाहिँ सम्मान दिन सक्छौँ, त्यो पार्टहरू देखाइरहेछौँ।
किन हेरेर कहाँ हो? घर पनि बसिरहनु भयो किन? अब मैले बोलाएको हरिलाई कोही पनि आएन।
अहिलेको युवावर्ग जुन नेपालमा इन्टरनेसनली जुन चाहिँ नि जङ्क फुडहरूमा सर्भाइभ गर्ने, फास्ट जाने होइन, त्यो चिजमा चाहिँ धेरै मूल्य मान्यताहरू चाहिँ बिर्सिराख्नु भएको छ।
ल ल, म हामी निस्किन लागेको भने।
त्यो चिजलाई चाहिँ हामीले क्याप्टिभेट गर्ने कोसिस गरिरहेछौँ मुभीमा। होपफुली यसले गर्दाखेरि हाम्रो स्टार्ट चाहिँ नि स्लोली हुन्छ तर एउटा लङ रेसमा जान्छ भन्ने हामीलाई पूर्ण विश्वास छ। सायद पुष्पलले भने जस्तो बन्द, आँधीहुरी, पानी एकैचोटि पर्दिनाले पनि अलिकति मुभीलाई असर त गरेको छ। तर जति पनि रेस्पोन्सहरू पाइरहेछौँ त्यसको आफ्टरम्याथमा, जस्तो सन्डे या अहिले मन्डे जसरी हामी आज चितवनमा छौँ, सबैको माया, त्यो एक किसिमको चाहिँ नि डिफ्रेन्ट मुभी हेर्न पाइयो। धेरै पछाडि साँच्चीकै एउटा त्यस्तो मुभी हेर्न पाएँ जसले केही सिकाउँछ मान्छेलाई, होइन? खालि मुभी हेऱ्यौँ रमायौँ सकियो, त्यो छैन। यो मुभीमा केही त्यस्तो जीवनका धारहरू छन् जसलाई चाहिँ नि हामीले हामीलाई परिवर्तन गर्न सिकाउँछ सायद, होइन? त्यो हिसाबले पनि हामीले कुनै मुभीलाई खालि एउटा सर्ट टर्म एन्टरटेनमेन्ट 2.5 घन्टा हेऱ्यो त्यस पछाडि उड्यो, त्यो भन्दाखेरि पनि त्यो 2.5 घन्टाले यदि तपाईँको जिन्दगीको अर्को 2.5 वर्ष या अर्को बाँकी तपाईँ जिउने वर्षहरूमा केही चेन्जेस ल्याउँछ भने त्यो पनि मुभीको एउटा सफलता हो। हामी त्यसलाई पनि हेरिरहेको छौँ। मुभी स्टार्ट बनाउँदाखेरि नै जसरी तुलसी सरले हामीलाई स्क्रिप्ट सुनाउनु भयो, मुभीको चाहिँ नि स्टोरी सुनाउनु भयो, मलाई त्यही बेलामा फिल भएको थियो कि it's gonna be a slow starter, किनकि